दौरा सुरुवाल कोइला राए, दौरा र सुरुवाल कोइला राए, झल्को छ हो मेरै बाबाको झल्को छ, झल्को छ हो मेरै बाबाको झल्को छ। दाजुभाइ टन्न माइतमा भानी, दाजुभाइ टन्न माइतमा भानी, हुँदैन बाबामा भा जस्तो हुँदैन, हुँदैन बाबामा भा जस्तो हुँदैन।
जस्तो दिदी कति बिराई तिजको गीत गाउनुभयो होइन?
अब विरह त लाग्छ नि, बाबा खसेको 19 वर्ष भएछ।
हजुर। ओहो।
तिज चाडबाड आउँदा रुनै मन लाग्छ। कोही दौरा सुरुवाल लाएर देख्नु, दौरा सुरुवाल लगाएको मान्छे देख्दा नि आँसु आउँछ। छन् त दाजुभाइ टन्न हुनुहुन्छ, तर बाबुआमा भएपछि।
जानुका दिदी नमस्कार।
नमस्कार।
तपाईँ त रातै भएर चिरिच्याट्ट परेर यो तिज आए जस्तो गरी यति राम्रो गाउँघरकै तपाईँ रामेछापमा जन्मिनु भएको होइन?
हजुर, म रामेछापमा जन्मेको।
रामेछापकै जस्तो सिन रहेछ यहाँ हो कि, त्यस्तै यो बाख्रालाई काटेर दिने हो भने कति मजाको घाँस छ बाँसको हो कि।
अब माइतमा रामेछापमै भए चाहिँ टन्न बाख्रा नि पालेको थियो सानोमा, बाख्रालाई घाँस काटेर हाल्न हुन्थ्यो, बाख्रा छैन त्यहाँनिर काठमाडौँ बाँस काटेर हाल्दा रहेछन्।
हजुर।
अब अहिले त यो साउनको महिना हो, तिज त भनिहाल्नुभयो, तिज पनि आउँदैछ नजिक नजिक। बाबा नभए नि 5वटा दाजुभाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
अनि रामेछाप जानुहुन्छ यसरी तिजमा कि सबै माइती पनि यतै हो?
होइन, दाजुभाइ यतै हुनुहुन्छ, म माइत तिजमा जान्न होला। सायद यो कोरोना लाग्दा चाहिँ मलाई खुसी लाग्यो। म बिहे गरेर 29 वर्ष भयो, एक फेर गएँ माइत, नत्र जान पाएको थिइनँ, खुसी लाग्छ।
ए
अहिले चाहिँ साउन महिना हो, हरियो लाउनु पर्ने। आज चाहिँ भगवान् विष्णुको व्रत भएर रातो लुगा र हरियो पोते लाएर आयो।
ठिक छ दिदी। ल ल ठिक छ दिदी। लु एउटा तिजको गीत रन गाउनु त हजुरले।
हे वर्षमा दिनको तिजमा आयो, वर्षमा दिनको तिजमा आयो, लाग्दैन मलाई त केही हर्ष लाग्दैन, लाग्दैन मलाई त केही हर्ष लाग्दैन। माइतमा जाँदा बाबा नि छैनन्, माइतमा जाउँ त बाबा नि छैनन्, लाग्दैन तिज आउँदा केही हर्षै लाग्दैन, लाग्दैन तिज आउँदा केही हर्ष लाग्दैन। आमाले भन्छिन् नरो होइन नि, आमाले भन्छिन् नरो होइन नि, भाग्दैन मनभरि पीडा छ भाग्दैन, भाग्दैन मनभरि पीडा छ भाग्दैन। दौरा सुरुवाल कोइला राए, दौरा र सुरुवाल कोइला राए, झल्को छ हो मेरै बाबाको झल्को छ, झल्को छ हो मेरै बाबाको झल्को छ। दाजुभाइ टन्न माइतमा भानी, दाजुभाइ टन्न माइतमा भानी, हुँदैन बाबामा भा जस्तो हुँदैन, हुँदैन बाबामा भा जस्तो हुँदैन।
जस्तो दिदी कति बिराई तिजको गीत गाउनुभयो होइन?
अब विरह त लाग्छ नि, बाबा खसेको 19 वर्ष भएछ।
हजुर। ओहो।
तिज चाडबाड आउँदा रुनै मन लाग्छ। कोही दौरा सुरुवाल लाएर देख्नु, दौरा सुरुवाल लगाएको मान्छे देख्दा नि आँसु आउँछ। छन् त दाजुभाइ टन्न हुनुहुन्छ, तर बाबुआमा भएपछि।
बामा भए जस्तो चाहिँ नहुने, नरुनु दिदी। अब यो तिज भनेको आइहाल्छ, सबैले मनाउनु पर्छ, हर्षोल्लास मनाउनु पर्छ दिदी।
अनि मलाई त टुक्का त कति आउँछ आउँछ होइन।
अब हजुर।
हे हे मनमा गाँठो परी आउँछ अरूका बाउ देखेर, मेरा बाउनी भए आउँथे लौरो टेकेर। पिर लाग्छ। हजुरले गाउन त भन्नुभयो र गाइहालेको बाबाको याद आयो।
ठिक छ दिदी, अब जन्मेपछि हामी सबै एक दिन जानै छ दिदी, अब पिर नगरौँ। अब यो तिजको बेलामा हजुर आफू त रुनुभयो रुनुभयो, सबै हाम्रा आदरणीय दर्शक दिदीबहिनीहरूलाई पनि रुवाउने हुनुभयो। जे भए पनि दिदी रोए पनि हजुरहरूले चाहिँ हर्षपूर्ण होइन दिदी, हर्षपूर्ण तिज चाहिँ मनाउनु होला,
मनाउनु होला, बामा नभए नि भ्याएसम्म माइत जानु होला, उनको दुःख सुख शुभकामना।
जानु होला। हरितालिका तिजको शुभकामना होइन त। हस् दिदी, धेरै धेरै धन्यवाद।